करारविन्दं पदारविन्दं मुखारविन्दं विनिवेश्यतं वटस्य पत्रस्य पुटे शयानं बालमुकुन्दं मनसा स्मरामि, बालमुकुन्दं मनसा स्मरामि। शुभ प्रभात। ज्योतिष परामर्शमा तपाईलाई स्वागत छ। प्राविधिक मित्र ऋषि राणा भट्टका साथ म प्रस्तोता कृष्णप्रसाद लामिछाने तपाईलाई प्रभातकालीन ओमको नमन। आज मिति विक्रम सम्वत 2082 साल माघ महिनाको 1 गते, आज बिहिबार, तदनुसार सन् 2026 जनवरी महिनाको 15 तारिक सूर्य उत्तरायण। आजबाट शिशिर ऋतु पनि प्रारम्भ भइरहेको छ। आजबाट सूर्य उत्तरायण, आज माघे संक्रान्ति, आज घिउ चाकुको सेवन गर्नाले तपाईको स्वास्थ्यमा सुधार हुने दिन छ। आज घिउ चाकु खाने दिन र विभिन्न तीर्थहरूमा मेला लाग्ने दिन पनि परिरहेको छ। यहाँहरू सबैलाई यो आजको पञ्चाङ्ग सँगसँगै अब आजको समय तालिका। प्रातः 6 बजेर 50 मिनटबाट 8 बजेर 15 मिनटसम्म शुभ समय, 8:15बाट 10 बजेर 5 मिनटसम्म रोग बेला, 10:05बाट 12 बजेर 15 मिनटसम्म उद्योग बेला, 12:15बाट 1 बजेर 30 मिनटसम्म चर बेला, 1:30बाट 2:40सम्म लाभ बेला, 2:50बाट 3 बजेर 58 मिनटसम्म अमृत बेला, 3:58बाट 4 बजेर 15 मिनटसम्म काल बेला, 4:15बाट 5:20सम्म शुभ समय रहनेछ। शुभ समय शुभ कर्म गर्नुहोला। आज बिहिबार भने दक्षिणतिरको यात्रा त्यति राम्रो देखिँदैन। तपाईँ कर्म गर्नुहोस्, तपाईँलाई भाग्यले साथ दिनेछ। अब लागौँ राशिफलतिर। मेष राशि। मेष राशि हुनेहरूका लागि आज धन सम्पत्ति सुख मिल्नेछ भने शारीरिक सुख प्राप्त हुनेछ, मनमा आनन्द पनि प्राप्त नहोला भन्न सकिन्न। वृष राशि, नयाँ कार्यका लागि धन बल बुद्धि प्रयोग गर्ने समय आइरहेको छ, मन चञ्चल रहला। मिथुन राशि, विपरीत लिङ्गीहरूको साथ सहयोग प्राप्त हुने हुनाले मन प्रसन्न रहला। धर्मकर्म तथा दान पुण्यमा मन लाग्नेछ भने आजको दिन मनोरञ्जन बित्ला। कर्कट राशि, लेनदेनमा भने तपाईँको खटपट नहोला भन्न सकिन्न। कहीँ कतैबाट नयाँ समाचार सुनेर मनमा अस्थिरता छाउनेछ, तैपनि धैर्य गर्नुपर्ने देखिन्छ। सिंह राशि, घरमा आतिथ्य आगमन हुनेछ भने बोलीमा संयमता अपनाउनै पर्ने देखिन्छ। तपाईँलाई आज भने धनको खर्च मात्र हुने योग परेको देखिन्छ। कन्या राशि। कन्या राशि हुनेका लागि काव्य शास्त्र आदिमा पठन पाठनमा मन जानेछ। खेलकुदमै मन, विद्यार्थी वर्गहरूलाई खेलकुदमा मन जानेछ भने आज व्यापारीको लागि मध्यम भएर बित्नेछ। तुला राशि, आफ्नो पराक्रमले अर्थोपार्जन भएर पनि मन फुरुङ्ग हुनेछ भने बन्धुबान्धवको सहयोगले कार्य सम्पादन गरेमा राम्रै हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेको लागि अनावश्यक भ्रमण हुन सक्नेछ अनि कार्य सम्पादनमा रोकावट पैदा नहोला भन्न सकिन्न। मातृ चिन्ताले सताउला। धनुराशि, शरीरमा आलस्य पैदा हुनाले कार्यमा मन लाग्ने देखिँदैन। नेत्ररोग तथा शत्रु भय बढ्नाले भने चित्त अशान्त रहन सक्नेछ भने नयाँ कामको अवसर पनि मिल्ला। मकर राशि, कुटुम्बजनहरूको सहयोग र सम्बन्धले त्यति राम्रो देखिँदैन। अनावश्यक क्रोध उत्पन्न हुन सक्नेछ, झगडा हुन सक्नेछ। त्यसैले आज तपाईँ सावधान हुँदै राम्रो होला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन वैदेशिक यात्राको चर्चा परिचर्चा चल्नेछ भने धन सम्पत्ति प्राप्ति हुने योग परेको छ। मिष्टान्न भोजनको अवसर पनि प्राप्त होला। तपाईँलाई आज अरूले पनि मन पराउनेछन्। र मीन राशि। मीन राशि हुनेहरूका लागि आज धन खर्च हुने योग परेको छ। धार्मिक कृत्यमा मन जानेछ। घुमफिरमै दिन बित्नेछ भने छोटो भए पनि अवश्य लाभदायक यात्राको योग परेको छ। यो भए मीन राशि लगायत 12 राशिको फलादेश सूर्य र चन्द्रमाको आधारमा फलादेश गरेका छौँ। आज माघको 1 गते जन्मदिन पनि तपाईँलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आजको श्रृङ्खलाबाट म कृष्ण पनि बिदा हुन्छु। भोलि अर्को श्रृङ्खला भेट्नेछु। तबसम्म तपाईँ हेर्दै रहनुहोस् गाउँले मिडिया। जहाँ हुनुहुन्छ हाँसी खुसी हुनुहोस्। जय जय होस्।